19 वर्ष अगाडि पुग्नुपर्छ झन्डै झन्डै म। मेरो चलचित्र क्षेत्रको प्रवेश भनेको कमै त्यस्ता भाग्यमानी कलाकारहरू मध्येमा म पनि एक पर्छु। म आफूलाई अत्यन्तै भाग्यमानी कलाकार ठान्दछु। अनि 19 वर्ष अगाडि मुक्तिबाट सुरु भएको मेरो अभिनयको यात्रा आजको दिनसम्म निरन्तर छ र अभिनयभन्दा अर्को कुरा अथवा चलचित्रभन्दा अर्को कुरा कहिले पनि सोच्न सक्दिनँ जस्तो लाग्छ अहिले चाहिँ। त्यति बेला सम्झिँदा चाहिँ केही समयको लागि होला जस्तो लाग्थ्यो मुक्तिमा अभिनय गर्दा, त्यस्तो प्लान थिएन। तर यो 19 वर्ष यसरी बित्यो, दर्शकहरूले यति धेरै माया गरिदिनु भयो, दर्शकहरूको माया अनि सम्पूर्ण मलाई माया गर्ने चलचित्रकर्मी, सञ्चारकर्मी सबैको हौसला, सबैको साथले आज 19 वर्ष यति छिटो बितेछ। अब यो क्षेत्र छोडेर कहीँ जाने सोच्नै सक्दिनँ। चलचित्रमा जीवन बिताउँछु भनेर त्यति बेला प्लान गरेर बच्चैदेखि सपना देखेर आएको थियो भने म एकदम ज्यादा एक्साइटेड हुन्थेँ होला होइन। तर मेरो चलचित्रमा म एकदम करियर बनाउँछु भन्ने सोचेर त्यसरी लागेको थिइनँ। मेरो लागि एकदमै मिठो संयोग बनेर आएको थियो मुक्ति। अनि पक्कै पनि मुक्तिमा अनुबन्ध भएको दिन एकदम त्यो खुसी त आज पनि सम्झिँदाखेरि अत्यन्तै एकदम गर्व फिल हुन्छ मलाई। एकदमै म प्राउड फिल चाहिँ कहाँनिर गर्छु भने हिजो निर्देशक तुलसी घिमिरेले नेपाली चलचित्र क्षेत्रमा भित्र्याइदिनु भएको, आजसम्म पनि म मुक्तिको सरिता भनेर त्यो मैले जुन लिड रोल गरेको थिएँ त्यो लिड रोल पछि मैले पछाडि फर्केर हेर्नु परेको छैन, मैले सेकेन्ड लिड गर्नु परेको छैन। मैले आजसम्म सेकेन्ड लिड कुनै पनि रोलहरू गरेको छैन, मैले त्यसलाई कन्टिन्यू राखेको छु। मैले मुक्तिलाई सम्झिँदा आजको दिनसम्म पनि अत्यन्तै सुखद पाटो लाग्छ मलाई। एकदमै एक्साइटेड थिएँ। अब त्यो एक्साइटेड पन चाहिँ आएर श्रीमानजी ऋषि लामिछानेसँग सेयर गरेको थिएँ, एकदम खुसी हुँदै आएको थिएँ। अब मेरो सुटिङ हुन्छ, अब यस्तो यस्तो छ भनेर। अनि अब धेरै कुराहरू सेयर गरेको थिएँ त्यति बेला। अहिले पनि मलाई हिजो जस्तो लाग्छ त्यो कुरा, अत्यन्त खुसी लाग्छ मलाई त्यो सम्झिँदा। मेरो लागि मैले मुक्तिमा जुन रोल पाएको थिएँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रोल थियो। त्यो भूमिकामा जब म आएँ, आइसकेपछि मलाई सेकेन्ड लिड मन परेन भन्नुपर्छ मैले। र मैले सिनेमालाई एकदमै सङ्ख्याको हिसाबले, सङ्ख्यात्मक हिसाबले नलागेर म एकदम चुजी भएर काम गरेको। मुक्ति टेलिभिजनबाट आइसकेपछि लगभग लगभग मलाई 18वटा चलचित्र अफर आए, कन्टिन्यू 18 चलचित्र अफर आएपछि मैले 19औँ चलचित्र सन्तानको माया छानेर गरेको त्यति बेला। अनि म टेलिभिजनमा त लगातार देखेर आजसम्म पनि म टेलिभिजनमै छु। तर कस्तो भयो भने मैले सधैँ त्यो मैले निभाउने भूमिकालाई प्रायोरिटी दिएको थिएँ अनि टिम हेरेको थिएँ, कथा सबैभन्दा महत्त्वपूर्ण कुरा। मैले सोचे जस्तो सिनेमा थियो भने मैले गर्ने गरेको थिएँ। अनि अब धेरै आए, धेरै अफर आए, त्यो अफरको पछाडि म दौडिनँ। म सङ्ख्यात्मक काम गर्ने भन्दा गुणात्मक काम गर्नुपर्छ, चुजी हुनुपर्छ भनेर अगाडि बढेको हो। मुनाल घिमिरेजी हुनुहुन्थ्यो, उहाँले प्रस्ताव ल्याउनु भएको थियो निर्देशकसँग। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, मलाई उहाँ भाउजू भन्नुहुन्छ, यदि यो रोल सरिता भाउजूले गर्नुहुन्छ भने चाहिँ यो कथामा काम गर्न सक्छौँ, पहिला उहाँलाई सोधौँ भनेर उहाँ मलाई सोध्न आउनुभएको थियो। अनि मलाई श्रीमानजीले चाहिँ तिम्रो लागि यस्तो यस्तो कुरा छ, के गर्ने एकपटक सोच भन्नुभएको थियो। पछि रोल सुने, सबै सुने, उहाँको कुनै पनि हस्तक्षेप भएन। इभन पैसाको डिल गर्दा पनि मैले आफै नै कुरा गरेको थिएँ, उहाँको कुनै पनि हस्तक्षेप होइन। अनि मान्छेलाई लाग्न सक्छ श्रीमानको फिल्ममा काम गरेको भन्ने, यदि श्रीमानकै फिल्ममा काम गर्नु पर्थ्यो भने त अहिलेसम्म म सबै फिल्ममा काम गर्थेँ होइन, त्यस कारणले होइन। त्योभन्दा अगाडि नै मलाई तुलसी घिमिरे दाइले इन्ट्रोड्युस गराइसक्नु भएको थियो। भनिसकेपछि मैले काम पनि राम्रो गरेको थिएँ, मलाई रुचाइएको कलाकारमा म परिसकेको थिएँ। भनेपछि मैले निर्देशक ऋषि लामिछाने नै मेरै श्रीमानको फिल्ममा आउनुपर्छ भन्ने त्यस्तो केही पनि थिएन। त्यो चाहिँ प्रोड्युसरको डिमान्ड थियो, उहाँको अनुसार मैले काम गरेको थिएँ। मलाई म चलचित्रमा काम गर्थेँ अनि जति बेला म पत्रकारिता गर्थेँ, पत्रकारिता गर्दा चाहिँ त्यो एउटै फिल्ड जस्तो लाग्थ्यो मलाई, एकदमै इन्जोय गर्थेँ। एउटा समय म यसरी व्यस्त भएर काम गर्थेँ। च्यानल नेपालमा लगभग लगभग 8वटा जति कार्यक्रमहरू गर्थेँ, आफै लेख्नुपर्ने, आफै डाइरेक्सन गर्नुपर्ने, आफै प्रेजेन्ट गर्नुपर्ने, इन्टरटेनमेन्टपट्टि थिएँ म।
अनि च्यानल नेपाल हुँदै च्यानल नेपालमा धेरै वर्ष काम गरिसकेपछि तपाईँको एनटिभीमा पनि मैले काम गरेँ। सञ्चारकर्मी नै भएर आएँ म, प्रोग्राम प्रेजेन्टर थिएँ म, प्रोग्राम कोअर्डिनेटर थिएँ म। अनि सञ्चारकर्मी हुँदा चाहिँ बेग्लै फिल हुन्थ्यो। कहिलेकाहीँ चाहिँ अब कलाकारहरूसँग म भेट हुँदा चाहिँ कलाकारै भएर कुरा नगरेर सञ्चारकर्मी भएर कुरा गर्दा बेग्लै महसुस हुन्थ्यो। तर पनि फिल्ड एउटै भएकोले गर्दाखेरि चाहिँ म चलचित्रभन्दा टाढा छैन भन्ने चाहिँ हर हमेसा फिल हुन्थ्यो। अनि पत्रकारिताको कुरा गर्दा चाहिँ पत्रकार महासङ्घमा प्रतिनिधित्व गरेको थिएँ मैले त्यति बेला। नेपाल चलचित्र पत्रकार सङ्घबाट चाहिँ पार्षद भएको थिएँ म। खुसी लाग्छ, जति बेला रिपोर्टिङको सिलसिलामा फिल्डमा जान्थेँ, त्यहाँ जाँदाखेरि सयौँजना पुरुष दाजुभाइहरू पत्रकारहरू हुनुहुन्थ्यो। त्यति बेला कहिलेकाहीँ म एक्लै पर्थेँ, राति हुन्थ्यो। अनि मलाई के फिल हुन्थ्यो भने मैले प्रतिनिधित्व चाहिँ गरेको छु है, महिला पत्रकारको प्रतिनिधित्व मैले गरिराखेको छु भन्थ्यो, कुरा पनि हुन्थ्यो। एकदमै च्यालेन्जिङ थियो, रमाइलो लाग्थ्यो। त्यो एक्सपिरियन्स आज पनि छ। अनि सगरमाथा टेलिभिजन युएसएमा छ, त्यहाँको नेपालको रिप्रेजेन्टेटिभ भएर आज पनि मैले काम गरिराखेको छु। कन्टिन्यू छ, तर हिजो जति धेरै काम गरेँ त्यो गरेको छैन, तर पत्रकारिता छोडेको चाहिँ छैन, आज पनि छु। मुक्तिले नेपाली चलचित्र क्षेत्रमा सरिता लामिछाने एउटा कलाकारको रूपमा उभ्याइदिएको थियो मलाई। त्यसपछि बिचमा मैले धेरै कामहरू गरेँ, गहना, चाहना मनको, दुई दिनको जिन्दगानी, अचानक, जानकी, धेरै, यो अहिले मलाई फट्टै मुखमा आएको नामहरू। अनि धेरै कामहरू गर्ने सिलसिलामा चाहिँ अब किन होम प्रडक्सनतिर नलाग्ने भन्ने कुरा भयो। अनि होम प्रडक्सनमा लाग्नलाई चाहिँ मिडिया हबको हाम्रो सोम धिताल दाईले चाहिँ एकदमै इन्करेज गर्नुभयो। त्यति बेला अब तपाईँ सधैँ सरिता लामिछानेलाई लिएर सिरियल बनाउँदा हिट हुन्छ भने तपाईँ आफ्नो काम किन गर्नुहुन्न भन्नुभयो। अनि हामी श्रीमान श्रीमतीले सल्लाह गऱ्यौँ, आफ्नो लागि किन काम नगर्ने भनेर। फलस्वरूप हामीले परिचय निर्माण गऱ्यौँ। परिचय निर्माणको क्रममा चाहिँ अब धेरै कुराहरू थिए त्यति बेला, गाह्रो थियो काम गर्नलाई, तर त्यो सबै च्यालेन्जहरू फेस गर्दै हामी अगाडि बढ्यौँ। परिचयले हाम्रो जीवनमा, ऋषि लामिछाने र सरिता लामिछानेको जीवनमा नयाँ परिचय दियो। परिचयले चाहिँ तपाईँको अहिलेसम्मको नेपाल टेलिभिजनमा अन एयर भएका सिरियल मध्येमा मेगा सिरियलमा परिचयको रेकर्ड आजसम्म कसैले पनि ब्रेक गर्न सकेको छैन। एसी नेल्सनको रिपोर्टमा हेर्ने हो भने परिचय सबैभन्दा अगाडि थियो, 1 नम्बर पोजिसनबाट दोस्रो नम्बरमा आएको थिएन। अनि त्यो रेकर्ड आजसम्म परिचयले मात्रै बनाएको छ। त्यो दोस्रो रेकर्ड अर्को रेकर्ड कसैले पनि ब्रेकै गरेको छैन। यो भनिरहँदा अत्यन्तै खुसी लाग्छ मलाई। दर्शकहरूले अत्यन्तै रुचाउनु भएको थियो परिचयको सरितालाई, परिचयको टिमलाई अत्यन्तै माया गर्नुभएको थियो। अनि परिचयको बारेमा सायद हल्लाखल्ला गर्दा पनि हुन्थ्यो होला, तर हामी काममा विश्वास राख्ने भएकोले परिचय तपाईँको एनएचके टिभीको सर्वेक्षणमा धेरै त्यति बेलाका सिरियलहरू चाहिँ जापान गएका थिए।
NHK TV Japan.
यहाँबाट एनएचके टिभीको नेपालको रिप्रेजेन्टेटिभले पठाउनु भएको रहेछ धेरै यहाँको सिरियलहरू, तर त्यसमध्येमा चाहिँ परिचय छानिएको थियो। त्यो चाहिँ हाम्रो मात्रै नभएर साउथ एसियाको धेरै सोसल ड्रामाहरू थियो त्यहाँ। अनि त्यो कम्पिटिसनमा चाहिँ परिचय उत्कृष्ट भएको थियो। अनि अब हामीलाई त्यो कुराहरू आयो, उहाँहरूले त्यो जानकारी हामीलाई गराउनु भयो। एनएचके टेलिभिजनमा चाहिँ सबटाइटल गरेर हाम्रो बारेमा छलफल गरेर के हो नेपालको कल्चर भनेर त्यो सिरियलमाथि डिस्कस गरेर एनएचके टिभीमा अन एयर भएको थियो परिचय। पछि त्यसको 6 महिनापछि चाहिँ वर्ल्डको बेस्ट ड्रामा भनेर छानिएको थियो फेरि पनि परिचय। अनि यी कुराहरू हामीसँग अझ पनि रेकर्ड छन्। अनि एससी नेल्सनको रिपोर्टमा अगाडि थियो, यसरी एनएचके टिभीमा आएको थियो। पक्कै पनि त्यहाँनिर ऋषि र सरिताको परिचय मात्रै नभएर नेपाललाई रिप्रेजेन्ट गरेको थियो, रिप्रेजेन्ट गरेर गएको थियो परिचय। एकदमै खुसी लाग्छ, त्यो रेकर्ड आजसम्म कायमै छ। अझै पनि दर्शकहरूले परिचय जस्तो सिरियल भन्नुहुन्छ, कुरा गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। सङ्ख्यात्मक हिसाबमा भन्दा पनि गुणात्मक हिसाबमा काम गर्ने कलाकार हुँ। त्यस कारणले सङ्ख्यालाई नबढाइकन गुणात्मक रूपले सोच्दाखेरि चाहिँ परिचयभन्दा पनि अझ राम्रो, अझ परिष्कृत, अझ ठुलो, दर्शकहरूको मन मस्तिष्कमा सधैँका लागि बस्ने परिचयको रेकर्डलाई मैले आफै र ऋषिजीले र मैले नै ब्रेक गर्नुपर्छ भन्ने सोच छ। चाँडै नै तपाईँहरूमा आउँदैछौँ हामी परिचय जस्तो, अझ परिचय जस्तो नभन्नु, परिचयभन्दा नि राम्रो चिज लिएर आउँदैछौँ हामी।
भन्नुपर्दा मलाई साँच्चै नै अब त्यति बेला त म समीक्षा गर्न त्यति सक्थेँ सक्दिनँ थिएँ थाहा छैन, तर एकदमै अनेस्ट भएर भन्नुपर्दा चाहिँ मलाई फर्स्ट फिल्म कहीँ मिलन कहीँ बिछोड अत्यन्तै राम्रो लागेको थियो। त्यो फिल्म चाहिँ आज पनि म हेर्छु। आज हेर्दा चाहिँ के लाग्छ भने राम्रो सिनेमामा पर्छ त्यो सिनेमा जस्तो लाग्छ मलाई। त्यसपछिका फिल्महरू ऋषिजीको कुरा गर्दाखेरि उहाँको निर्देशकीय क्षमता अरूले कति बुझ्नुहुन्छ मलाई थाहा छैन, तर एउटा श्रीमती एउटा समीक्षक भएर बुझ्दाखेरि चाहिँ उहाँलाई जति मैले जति नजिकबाट अरू कसैले पनि चिन्दैन जस्तो लाग्छ। एकदमै राम्रा छन् उहाँका फिल्महरू, केही न केही नारी संवेदनामाथि काम गर्नुहुन्छ उहाँ, अत्यन्तै राम्रो लाग्छ। सिनेमा आजसम्म एकाध सिनेमालाई छोड्ने हो भने सबै सिनेमा सफल छन्, खुसी लाग्छ। तर पनि अझ अगाडि धेरै कुराहरू गर्न बाँकी छ जस्तो लाग्छ। यो नै सबै चिज होइन, योभन्दा अगाडि धेरै कुराहरू गर्न बाँकी छ जस्तो लाग्छ। मलाई लास्ट टाइम हवलदार सुन्तलीमा एउटा विशेष रोलको लागि अफर गर्नुभयो, त्यो पनि मलाई छवि दाइले अफर गर्नुभयो, उहाँले होइन। मैले यो बोलिरहँदा कतिलाई पत्यार लाग्न सक्छ, तर एकदमै अनेस्ट भएर भनिरहेको छु मैले। त्यो हवलदार सुन्तलीको विशेष रोलमा चाहिँ छवि दाइले भन्नुभएको थियो मलाई, तपाईँको लागि यस्तो रोल छ, गरिदिनु पर्यो भन्नुभएको थियो। त्यसपछि मैले उहाँलाई सोधेको थिएँ त्यो रोल के गर्ने भन्दा तिमी सोच भन्नुभयो। भलै त्यो छोटो रोल थियो होला, तर मलाई मन परेको, मलाई चित्त बुझेको रोल थियो, अनि त्यो रोल गरेको थिएँ मैले हवलदार सुन्तलीमा। त्यस्तै पछिल्लो समय फिङ्गर प्रिन्टमा काम गरेको छु मैले, एउटा एकदमै विशेष रोल छ त्यसमा, मलाई त्यो पनि मन परेको हो। मैले अघि नै भने सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा म अगाडि बढ्न चाहन्छु, राम्रा काम गर्न चाहन्छु। भले त्यो एक सिन दुई सिन नै किन नहोस्, तर त्यो नोटिस हुनु पऱ्यो र मलाई आत्मसन्तुष्टि हुनु पऱ्यो त्यो रोलमाथि जस्तो लाग्छ मलाई। नियर फ्युचर हामी हाम्रो होम प्रडक्सनमा आउँछौँ फिचर फिल्म लिएर चाहिँ। अब हामी टेलिभिजनमा त हामी प्रुफ नै भयौँ होइन, हामीले रेकर्ड बनाएर बसेको छौँ, त्यस्तै रेकर्ड फिचर फिल्ममा पनि बनाउने चाहना छ चाँडै नै। अब जीवनको महत्त्वपूर्ण समय हामीले नेपाली चलचित्रमा बिताइसकेका छौँ भने पक्कै पनि चाहना त छ, तयारी हुँदैछ। कलाकार सङ्घ सम्पूर्ण चलचित्रकर्मीहरूको कलाकारहरूको छाता सङ्गठन हो। त्यहाँ राजनीति भएको म त्यति पाउँदिनँ। म कलाकार सङ्घभन्दा बाहिर बसेर जति बेला कलाकार सङ्घलाई हेर्थेँ, मैले हेर्ने त्यति बेलाको दृष्टिकोण र पदाधिकारी भएर जब म कलाकार सङ्घमा पुगेको छु अहिलेको दृष्टिकोणमा परिवर्तन भएको छ। टाढाबाट हेर्नु र नजिकबाट निहाल्नुमा बेग्लै अनुभव, बेग्लै अनुभूति पक्कै पनि हुँदो रहेछ। म अहिले पदाधिकारी भएर बस्दाखेरि त्यहाँका समस्याहरू, त्यहाँका धेरै कुराहरू देख्छु, त्यसलाई फेस गर्नुपर्ने हुन्छ, धेरै कुराहरू छन् त्यहाँभित्र। जहिले पनि कलाकारहरूको हक र हितका लागि लाग्ने बाचा गर्न त्यहाँ गइएको हो। कलाकार सङ्घ कलाकारहरूकै लागि हो र एउटा 18, 19 वर्षको यात्रा तय गरिसकेको एउटा कलाकार सङ्घमा जानु आश्चर्यको कुरा पनि होइन। र खुसी चाहिँ एकदम मैले ठुलो अचिभ गरेको त म भन्दिनँ, तर पनि 29, 28 वर्षको पोहोर 28 थियो, अहिले 29 वर्ष भयो कलाकार सङ्घको स्थापना भएको। 29 वर्षको इतिहासमा त्यो महासचिवको पदलाई चाहिँ महिलाहरू कसैले पनि सोच्दै सोच्नु भएनछ, अथवा त्यहाँ महिलाहरू आएर काम गर्नुहुन्छ भन्ने कन्सेप्टै रहेनछ। अब त्यो रेकर्ड बनाएको छु मैले, म गएको छु त्यहाँ। पक्कै पनि राम्रो काम गर्ने सोच लिएर गएका छौँ। धेरै कुराहरू राम्रा कामहरू गरिएका छन्, कति कुराहरू भएका छैनन्, योजनाहरू अगाडि छन्। हेरौँ, एक वर्ष त बित्दैछ नि। बानी हाँसिरहनुहुन्छ। अब यस्तो छ, 19 वर्षको यो वैवाहिक जीवनको 19 वर्ष यात्रा पार गरेर अहिलेको क्रममा छौँ, 19 वर्षको क्रममा छौँ। अनि मलाई त कस्तो लाग्छ भने यो विचार मिलेर, सोच मिलेर नै यहाँसम्म आइपुगेको छ। अनि जोडी तपाईँको माथिबाटै बनेर आएको हुन्छ अरे, त्यही हो हाम्रो पनि जोडी, म त्यसैलाई मान्छु। अब सोच विचार सबै मिल्दै जाँदाखेरि श्रीमान श्रीमती बिच चाहिँ के हुन्छ अरे भने तपाईँको अनुहार पनि मिल्दै जान्छ अरे। अब त कहिलेकाहीँ सँगै ऐना हेर्दाखेरि हामी अनुहार मिलेको जस्तो देख्न थालेको छौँ। मन नपर्ने बानी त्यस्तो छैन खासै, एकदम राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ। अब मन नपर्ने बानी भनेर के त्यस्तो के पनि भेट्दिनँ म, एकदम सहज सरल, मलाई मेरो लागि मात्रै होइन कि प्राय अब सहकर्मीहरू बिच पनि अत्यन्तै सरल भनेर चिनिनुहुन्छ होइन। महत्त्वाकाङ्क्षा ठुलो छैन, राम्रो जीवन बाँचौँ, असल भएर बाँचौँ भन्ने चाहना छ। अब त्यो अलग अलग सपना देख्दैनौँ हामी, एउटै सपना देख्छौँ। त्यस कारणले त्यो एउटै सपना देख्ने क्रममा तपाईँको यो बानी खराब, मेरो यो बानी राम्रो भनेर हामी कहिले पनि केलाउँदैनौँ। हामी एउटै सपना देखेर अगाडि बढेका छौँ। अनि त्यो फुर्सदै छैन, बानी यो नराम्रो यो राम्रो, राम्रै राम्रो मात्रै देखाएको छ, यो नराम्रो भनेर केलाउने फुर्सदै भेटेको छैन। मैले निभाएका भूमिकाले समाजमा केही न केही महत्त्वपूर्ण छाप छोडोस् भन्ने सोच्थेँ म। त्यही क्रममा म भाग्यमानी कलाकार यस अर्थमा मैले भनेको हो। तुलसी घिमिरेले मलाई ल्याउनु भयो। त्यसपछि मैले किशोर राणासँग काम गरेँ, वरिष्ठ निर्देशक किशोर राणा दाईसँग काम गर्दा लगभग लगभग म काम नगर्ने नै भन्ने विचारमा थिएँ त्यति बेला। अनि किशोर दाईले मलाई सरिता काम नगर्ने अरे भनेको सुन्छु, के हो भनेर सोध्नुभयो। सोद्धाखेरि चाहिँ होइन दाई, मेरो एउटा क्राइटेरिया छ, त्यो भित्र परेपछि म काम गर्छु भने। अनि मलाई मन पर्यो त्यो, मलाई त्यो रोल चित्त बुझ्यो। अब किशोर दाई जस्तो निर्देशक, त्यो रोल अत्यन्तै पावरफुल रोल थियो। अनि यो रोल मैले गर्दा हुन्छ भन्ने लाग्यो, त्यसपछि गरेको। त्यसपछि मैले गरेको छु, रमेश बुढाथोकी दाईसँग पनि काम गरेको छु, विजय थापा दाईसँग काम गरेको छु, धेरै निर्देशकहरूसँग काम गरेको छु, टेलिभिजनको किङ भनेर चिनिने निर्देशक उमेशनाथ अर्यालसँग काम गरेको छु, धेरैजनासँग काम गरेको छु। त्यस्तो होइन, तर त्यो काम गर्दा मेरो रोल, मेरो भूमिका के हो भन्ने कुरा मैले राम्ररी निहालेर मात्रै काम गरेको छु। मैले आजसम्म मैले गरेका रोलहरू सबै एक नम्बरै छन्, मैले पछाडि फर्केर हेर्नु परेको छैन। मैले गरेका अलग अलग कामहरूले अलग अलग छाप छोडेको छ। देख्दा सरिता लामिछाने देखिए तापनि सरिता लामिछानेले गरेका धेरै कामहरू आजसम्म पनि दर्शकहरूको मानसपटलमा अझ पनि छन्, रहिरहनेछन् जस्तो लाग्छ मलाई। नत्र भने त 19 वर्ष अगाडि देखेको त्यो अनुहारलाई आज पनि दर्शकहरूले त्यतिकै माया गरिदिनु त्यतिकै चान्चुने कुरा होइन जस्तो लाग्छ मलाई। यो भनिरहँदा सरिता लामिछाने घमण्डी रहेछ भन्ने पनि हुनसक्छ। घमण्ड मैले यस अर्थमा गरेको, म राम्रो काम गर्छु, नत्र भने कामै गर्दिनँ। रोल राम्रो भएन भने म कहिले पनि काम गर्दिनँ। प्रदीप उदय दाईको फिल्म एउटा एग्रिमेन्ट गरेको छु निर्देशकको रूपमा, अनि छवि दाईको छ मसँग दुईवटा। मैले निर्देशकको रूपमा चाहँदाखेरि म कुनै पनि समय फिल्डमा आउन सक्छु निर्देशक भएर चाहिँ। तर मलाई के लागिरहेको छ भने मलाई भन्नुहुन्छ खोइ कहिले हो तपाईँ, कहिले तयार हुनु, ल छिटो आउनु पर्यो भन्नुहुन्छ उहाँहरू। मलाई के लागिरहेको छ भने निर्देशक भनेर एउटा ट्याग मात्रै झुन्डाउने कि निर्देशक बनेर राम्रो काम, ए एउटा कलाकारले चाहँदाखेरि राम्रो निर्देशक पनि बन्न सक्दो रहेछ है भन्ने छाप पनि छोड्नु पर्यो। त्यो हिसाबले तयारीका साथै आउँछु म, हतार गरेर चाहिँ आउँदिनँ। निर्देशक एउटा कलाकार अल्टिमेटली गएर बन्ने कि निर्माता बन्छ कि निर्देशक बन्छ, अब समय सधैँ कलाकार मात्रै नरहिरहन पनि सक्छ होइन। त्यस कारणले कुनै समय पक्कै पनि आउँछु, हतार गर्दिनँ निर्देशक बन्नलाई। मसँग फिल्महरू छन्, मसँग चोइस छ। हतार गरेर निर्देशक सरिता लामिछाने बन्न त्यति धेरै हतार छैन मलाई। म एकदम तयारीका साथ आउँछु। प्रस्तावहरू नआएका होइनन्। कलाकारलाई कुनै पनि पार्टीमा आउनुहोस् भनेर प्रस्ताव नआउनु चाहिँ होइन। मलाई पनि प्रशस्त प्रस्तावहरू आएका हुन्, तर मैले राजनीति गर्ने नगर्ने भन्ने बारेमा मैले अहिले केही पनि सोचेको छैन। अहिले एउटा म कलाकार भएरै, चलचित्रकर्मी भएर अगाडि बढ्ने सोचमा हो र म बढिराखेको मान्छे हो। राजनीतिमा जानु नराम्रो चाहिँ भन्दिनँ म। के अरे सञ्चारकर्मी साथीहरूले दिएको उपनाम टेली क्विन भनिदिनुहुन्छ, अनि त्यो भन्दा एकदमै खुसी लाग्थ्यो। पछिल्लो समय चाहिँ अब तपाईँले आएर जुरी क्विन भन्नुभयो, झन् खुसी भएँ एकदम, thank you. कस्तो छ भने यो चलचित्रको अवार्डहरूमा मलाई छानिनुमा पक्कै पनि कहीँ न कहीँ मैले गरेको काम, मैले गरेको कन्ट्रिब्युसनलाई पनि मूल्याङ्कन गरिएको होला भन्ने लाग्छ मलाई होइन। अनि मैले गर्ने कामको प्रकृति अथवा मैले गर्ने जजमेन्टको प्रकृति पक्कै पनि राम्रै भएर होला मलाई छानिन्छ। लास्ट टाइम म नेसनल अवार्डको जुरीमा थिएँ, त्यसै गरी इनास अवार्डको जुरीमा पनि थिएँ, नेफ्टाको जुरीमा, कलाकार सङ्घको, बाँकी अरू त धेरैमा बसिसकेको छु म होइन। अनि खुसी लाग्छ चलचित्रकर्मीहरूको प्रतिनिधित्व गरेर, समग्र चलचित्रलाई प्रतिनिधित्व गरेर एउटा जुरी त्यतिकै बस्न सकिँदैन।
ए जुरी बस्ने भइएछ है भन्ने लाग्छ। अगाडि धेरै कामहरू छन्, यही इनफ चाहिँ होइन। जुरी बस्नु एकदमै ठुलो एकदम उद्देश्य पनि होइन, तर जुरी एक अर्थमा हेर्ने हो भने चाहिँ समग्र चलचित्र क्षेत्रको प्रतिनिधित्व एउटा नारी कलाकारले गरिराखेको छ, त्यो चाहिँ पक्कै पनि प्राउड फिल गर्छु त्यति बेला चाहिँ म। अनि कन्टिन्यू सबैजनाले जुरी बसिदिनु पर्यो भन्नुहुन्छ, त्योभन्दा त झनै खुसी लाग्छ। यसमा हुनुहुन्छ, यसमा हुनुहुन्छ, हाम्रोमा पनि बसिदिनु पर्यो भन्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ, एकदमै खुसी लाग्छ। अहिलेको जस्तो समय थिएन त्यति बेला होइन। अब अहिले भए त सायद मेरो त्यो फोटो राखेर पूजा गर्ने मेरो दर्शकले चाहिँ मलाई फेसबुकमा पठाइदिनु हुन्थ्यो होला होइन। अहिले त्यस्तो छैन। अब त्यो समय चाहिँ त्यस्तो थिएन। तर मलाई फोन गर्नुहुन्थ्यो एकजना बुटोलबाट एकजना दिदी भन्थेँ म, एकजना ठुलो मेरो प्रशंसक हुनुहुन्थ्यो सरस्वती अधिकारी, आज पनि मलाई उहाँको नाम याद छ। अनि उहाँले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, म अर्को जुनी यदि पाएँ भने तपाईँको साथ तपाईँको छेउछाउमा हुन पाऊँ त्यो माग्छु। मैले मेरो पूजा कोठामा तपाईँ आएर हेर्न सक्नुहुन्छ, मेरो पूजा कोठामा मैले तपाईँको ठुलो फोटो राखेको छु भन्नुहुन्थ्यो। त्यो भन्दा चाहिँ मलाई एकदमै त्यो खुसी होइन। अनि बाफ्रे मैले त्यो पूजा कोठामा राख्ने त्यस्तो त्यो सम्मान त्यस्तो काम त गरेको थिइनँ, तर पनि उहाँले त्यति धेरै मलाई दिएको सम्मानले चाहिँ एकदम मन एकदमै के भन्ने हर्षित हुन्थ्यो। अनि उहाँले जति बेला बोलिरहनु भयो त्यति बेला चाहिँ मलाई एकदम रुन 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 जस्तो हुन्थ्यो कि म। उहाँले त्यसरी भन्नुहुन्थ्यो मलाई, म यसरी पूजा गर्छु तपाईँको फोटो भन्नुहुन्थ्यो। त्यस्तै धरानमा एकजना हुनुहुन्थ्यो, उहाँले पनि मलाई कल गर्नुहुन्थ्यो, उहाँको नाम चाहिँ ठ्याक्कै याद गरिनँ मैले। उहाँले पनि मलाई भन्नुहुन्थ्यो, मैले तपाईँको फोटो राखेको छु मेरो पूजा कोठामा, मेरो बुकमा मैले तपाईँको फोटो राखेर हिँड्छु, यस्तो छ यस्तो छ भन्नुहुन्थ्यो। त्योभन्दा पक्कै पनि खुसी लाग्छ दर्शकहरूको मनमा त्यसरी बस्नु, अनि एकजना दर्शकको होइन धेरै दर्शकको पूजा कोठामा पुग्नु भनेको एकदमै मेरो लागि ठुलो अचिभमेन्ट हो त्यो। मैले कमाएको, मलाई दिएको दर्शकहरूले, मैले पाएको मेरो कामको अवार्ड हो त्यो।